खस भारतीय हितकारी सम्मेलन सुके राङबाङ आञ्चलिक समितिको चुनावी सभा मदन स्याङ्बो ग्रामीण पुस्तकालय भवन सुकेपोखरीमा सम्पन्न भयो। रामेश्वर शर्माको अध्यक्षतामा सम्पन्न पहिलो चरणको सभामा सांगठनिक सुदृढीकरण, शाखा समितिहरूको विवरण लगायतका विषयहरूमा चर्चा हुनुका साथै श्याम छेत्रीको अध्यक्षतामा सम्पन्न दोस्रो चरणको सभामा सम्पूर्ण 9वटा शाखाबाट आएका पदाधिकारी र सदस्यगणको उपस्थितिबीच पुरानो समिति विघटन गरेर नयाँ समिति गठन गरियो। नवगठित समितिको सभापति बीएस पाण्डे, सचिव प्रशान्त शर्मा, कोषाध्यक्ष सावित्री छेत्री, केन्द्रीय प्रतिनिधि शमशेर छेत्री र सुभाष पाण्डे तथा अन्य सदस्यहरूलाई चयन गरिएको छ।
खस भारतीय हितकारी सम्मेलन सुकिया राङबाङ आञ्चलिक समितिको सभा आज मदन पुस्तकालय भवनमा सम्पन्न भयो। विशेष गरी आज हामीले सुकिया राङबाङ अञ्चलको वार्षिक हरहिसाब सँगसँगै नयाँ कार्यकारिणी समितिको पनि चुनाव गरियो र विशेष गरी नयाँ कार्यकारिणी चुनावमा सभापति श्री बीएस पाण्डे, उपसभापतिद्वय रामेश्वर शर्मा, अमीर प्रसाद छेत्री, कृष्ण छेत्री, सचिव प्रशान्त शर्मा, सहसचिव दीपक छेत्री, जोनी छेत्री, कोषाध्यक्ष सावित्री छेत्री, प्रचार प्रसार सचिव साजन शर्मा अनि केन्द्रीय प्रतिनिधिमा शमशेर छेत्री अनि सुभाष पाण्डेलाई चयन गरियो। यसको साथसाथै प्रत्येक शाखाको सभापति सचिवलाई कार्यकारिणी समितिमा सम्मिलित गराइयो र प्रमुख सल्लाहकारहरूमा श्याम दाहाल, चन्द्रकुमार छेत्री, महेन्द्र शर्मा, सीताराम शर्मा, अशोक छेत्रीलाई हामीले समावेश गरेका छौँ। र आजको यस सभामा हामीले केन्द्रीय समितिद्वारा सम्पन्न गर्न गइरहेको हाम्रो महाधिवेशनमा जाने पनि एउटा अठोट गर्यौँ र कालिम्पोङमा सबै नै सुकिया अञ्चलका सबै शाखाहरूबाट जाने निश्चित पनि आजको सभामै गरियो।